आफ्नो नाफाको 1% राष्ट्र बैंकको निर्देशन अनुसार हामी सबै बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो नाफाको 1% हामीले CSR, corporate social responsibility यानि कि सामाजिक उत्तरदायित्व अन्तर्गत खर्च चाहिँ गर्नुपर्ने हुन्छ हैन। त्यसको लागि अहिलेसम्म हामी सबै बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ एडक बेसिसमा यानि आवश्यकता अनुसार हैन, बाढी पहिरो चाहिँ गयो भने सरकारको रिलिफ फन्डमा हालिदिने, यो त समाज सेवा हो हैन। ब्याङ्कले आफूले, मैले अघि भने नि कि ब्याङ्कले पहिला चाहिँ केस टु केस बेसिसमा गरिरहेको खर्च हो, यसलाई एउटा संस्थागत रूपमा एउटा समाजलाई यसले परिवर्तन गर्न सक्छ, समाजमा एउटा उद्यमशीलताको विकास हुन्छ, त्यो पनि सामाजिक उद्यमशीलताको कुरा गरेको, हामी खालि उद्यमशीलताको कुरा गरेको होइन, समाजमा भएको समस्यालाई कसरी व्यवसायमा परिणत गर्ने। तपाईँहरू चाहिँ म आम समुदायलाई के अपिल गर्न चाहन्छु, तपाईँहरू वीरगञ्ज पब्लिक कलेजमा जानुहोस्, त्यहाँ नबिल एसएससी भनेको एउटा क्लासरुम नै छ, त्यसको लागि अलि डिफ्रेन्ट तरिकाले डिजाइन गरिएको छ। त्यसमा चाहिँ पार्टिसिपेट हुने भनेको 25 जना आउलो एक लटमा, र एउटा लट भनेको 3 मन्थको भनेको वर्षमा चाहिँ 100 जना भयो मधेश प्रदेशबाट।
नमस्कार अनि स्वागत छ यहाँहरूलाई। कार्यक्रम आमने सामनेको आजको बहसमा म मनोज पटेल स्वागत गर्छु र हामी विभिन्न विषयवस्तुहरू, सामाजिक विषयवस्तुहरूदेखि लिएर राजनीतिक विषयवस्तुहरूदेखि लिएर वातावरणीय कुराहरूदेखि लिएर सबै विषयवस्तुहरूमा हामी छलफल बहस कार्यक्रममा आमने सामनेको बहसमा गर्दै आएका छौँ। र आज हामी अलिकता फरक र समाजसँग जोडिएको विषयवस्तुमा हामी छलफल गर्न अहिले जमर्को गरेका छौँ। र नेपाल सरकारले कुनै पनि निजी संस्थाहरूलाई जुन एउटा सामाजिक उत्तरदायित्व वहन गर्नुपर्छ र केही समाजको लागि पनि कन्ट्रिब्युट गर्नुपर्छ भन्ने जुन अवधारणा लिएर अगाडि बढिरहेको छ र सबै निजी संस्थाहरूले केही न केही गतिविधिहरू कार्यक्रमहरू गर्दै आइरहेको हुन्छ हाम्रो समाजमा। आज एकजना ब्याङ्कर्स, ब्याङ्किङ क्षेत्रमा लामो अनुभव र लामो ख्याति प्राप्त गर्नुभएका एकजना अतिथि हाम्रो सामु हुनुहुन्छ हाम्रो अतिथिको रूपमा, र उहाँको ब्याङ्कले यो सामाजिक उत्तरदायित्व अन्तर्गत के के कार्यक्रमहरू गर्दै आएको छ र यसपालि के के कार्यक्रम गर्दैछ सो विषयमा म उहाँसँग कुराकानी गर्ने आज जमर्को गरेको छु। सबैभन्दा पहिला म स्वागत गर्न चाहन्छु नबिल बैंक मधेश प्रदेशका प्रदेश प्रमुख हाम्रा दीपक कुमार श्रेष्ठजी यतिखेर हाम्रो अतिथिको रूपमा हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। दीपक सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार है मनोजजी।
दीपक सर, अब जस्तै कि राज्यले तोकिया छ एउटा यो सामाजिक उत्तरदायित्व, व्यापारको साथमा प्रफिट पनि कमाउनु तर सामाजिक उत्तरदायित्व पनि वहन गर्नु, तर कतिपय सङ्घ संस्थाहरूले कार्यक्रम यस्तो गरे हुन्छ तर खासै त्यसले समाजलाई प्रभावित गर्ने या समाजलाई केही नयाँ दिशा प्रदान गर्ने कार्यक्रमहरू गरेको देखिँदैन। नबिल ब्याङ्कले पनि यस्ता कार्यक्रमहरू गर्दै आएको छ। नबिल ब्याङ्कले यो पालि चाहिँ के गर्दैछ र यसभन्दा पहिला तपाईँहरू कस्ता कस्ता कार्यक्रमहरू गर्नुभएको थियो, संक्षिप्त रूपमा हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न।
धन्यवाद मनोजजी। अब खासमा के छ भने आफ्नो नाफाको 1% राष्ट्र बैंकको निर्देशन अनुसार हामी सबै बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो नाफाको 1% हामीले CSR, corporate social responsibility यानि कि सामाजिक उत्तरदायित्व अन्तर्गत खर्च चाहिँ गर्नुपर्ने हुन्छ हैन। त्यसको लागि अहिलेसम्म हामी सबै बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ एडक बेसिसमा यानि आवश्यकता अनुसार हैन, बाढी पहिरो चाहिँ गयो भने सरकारको रिलिफ फन्डमा हालिदिने, कुनै स्पेसिफिक ठाउँमा हस्पिटलमा चाहिँ केही डोनेसनको रूपमा चाहिँ त्यहाँ दिने हैन, यावत यो तरिकाले चाहिँ त्यो 1% खर्च गर्दै आइरहेको थियो। तर नबिल ब्याङ्कले यो चाहिँ यसपालिदेखि यो आर्थिक वर्ष 78-69देखि आफ्नो नाफाको कुल नाफाको जुन 1% पैसा हुन्छ त्यसको आधी हिस्सा यानि 50% चाहिँ एउटा चाहिँ यो युवा जमातलाई उहाँहरूको व्यावसायिक अभिवृद्धिको लागि भनेर Nabil SSE, Nabil school of social entrepreneurship चाहिँ सुरुवात गरेको छ। यसमा हामीले चाहिँ दुईटा प्रोग्राम छ, एउटा फेलोसिप प्रोग्राम, अर्को सर्टिफिकेट प्रोग्राम। फेलोसिप प्रोग्राम भनेको अलिकति इन्ह्यान्स, अलिकति ठुलो, जसमा हामी 6 महिनाको तालिम कार्यक्रम चलाउँछौँ र त्यसको लागि चाहिँ नै त्रिभुवन युनिभर्सिटीसँग किर्तिपुरसँग हामी टाइअप गरेर त्यहाँ अलरेडी हाम्रो चाहिँ फेलोसिप प्रोग्राम सुरु भइसकेको छ, त्यहाँ स्टार्ट भइसकेको छ।
त्यो यसमा त्यो केन्द्रीय कार्यालयले त्यहाँबाट गरिरहेको छ यो काम गर्ने,
हजुर, त्यो चाहिँ फेलोसिप प्रोग्राम अहिले एक ठाउँमा मात्र छ, किर्तिपुरमा त्रिभुवन युनिभर्सिटी अन्तर्गत चाहिँ त्यहाँ हामी सञ्चालन गरिसकेको छौँ। बाँकीको चाहिँ सर्टिफिकेट कोर्स भनेर दोस्रो जुन प्रोग्राम भनेको छ नबिल SSE अन्तर्गत, यानि नबिल स्कुल अफ सोसियल इन्टरप्रेनरसिप अन्तर्गत सर्टिफिकेसन कोर्स हामी चाहिँ सातवटै प्रदेशमा हैन, सातवटै प्रदेशमा सातवटा कलेजसँग छुट्टा छुट्टै हामी चाहिँ एग्रिमेन्ट गरेर हामी चाहिँ सर्टिफिकेट कोर्स सञ्चालन गर्न गइरहेछौँ। एज अ मधेस प्रदेशमा हामीले वीरगञ्ज पब्लिक कलेज यानि BPC हैन, दीपक साके सरको जुन कलेज छ त्यससँग हामी चाहिँ एग्रिमेन्ट गरेर हामी चाहिँ सर्टिफिकेसन कोर्स सुरु गर्न गइरहेको छौँ। यसको सुरुवात यो तपाईँको यही चाहिँ ज्येष्ठको अन्तिमबाट हामीले एप्लिकेसन अलरेडी चाहिँ कल गरिसकेको छौँ, तर त्यसको चाहिँ जुन ब्याच छ, जुन ग्रुप छ, यो ज्येष्ठको चाहिँ बाट नै ज्येष्ठको अन्तिमसम्ममा हामी यो सुरु गरिसक्छौँ। यो चाहिँ 3 महिनेको तालिम कोर्स हो। यसमा चाहिँ लक्षित समूह भनेको युवादेखि हैन तपाईँको जो चाहिँ
खास गरी युवा र विद्यार्थीहरूले यहाँले भन्नुभयो बढी
यसमा चाहिँ सबै, यसमा हामीले 18 वर्षदेखि 50 वर्षसम्मका उमेर समूहका मान्छे भनेछौँ, जो चाहिँ आफूलाई उद्यमशील हैन, उद्यम गर्नमा चाहिँ एकदमै उहाँहरू चाहिँ इच्छुक हुनुहुन्छ, त्यसकोमा चाहिँ कसरी गर्ने आफूसँग चाहिँ आइडिया पनि छ त्यसको हैन, तर फेसिलिटेट कसरी गरिदिने भन्ने यो तालिमको मकसद हो।
रुचि राख्नुहुन्छ या
त्यसै हामीले यहाँ चाहिँ इन्टरप्रेनरसिप मात्र भनेको होइन, हामीले सोसियल इन्टरप्रेनरसिप भनेको व्यवसाय अभिवृद्धि गर्ने, नाफामूलक व्यवसाय गर्ने, तर सोसियल इन्टरप्रेनरसिप भनेको त्यो व्यवसायले समाजमा परिवर्तन ल्याउनु पर्यो, पोजिटिभ चेन्ज ल्याउनु पर्यो हैन। व्यवसाय त व्यवसाय हो, तर सँगसँगै समाजमा भइरहेको चाहिँ इस्युहरूलाई, भइरहेको समस्याहरूलाई समाधान गर्ने हिसाबले यस हैन।
त्यसलाई पनि एड्रेस गरोस् यसले भन्न चाहनुभएको।
त त्यो
अब जस्तै कि यहाँले खास गरी विद्यार्थीहरूलाई नै भन्नुभयो र विद्यार्थी बाहेक पनि यसमा आउन सक्छ कि अब जस्तै कि बीपीसी कलेजसँग यहाँहरूले टाइअप गर्नुभएको छ, के छ यसमा बीपीसी कलेजको विद्यार्थीहरू मात्रै सहभागी हुन्छ कि अन्य कलेजको विद्यार्थीहरू पनि सहभागी हुन्छ, अथवा यसमा सहभागी हुनको लागि अब के के केही कोडहरू निर्धारण गर्नुभएछ तपाईँहरूले, कस्ता मतलब प्राथमिकता, कस्ता विद्यार्थीहरू प्राथमिकतामा पर्छ अथवा युवाहरू?
धन्यवाद मनोजजी। यसमा हामीले भनिसक्यौँ यो चाहिँ कोर्स भनेको खासमा जो मान्छेसँग उद्यमशील गर्ने चाहना छ हैन, तर कसरी यसलाई चाहिँ एउटा आफ्नो आफ्नो जुन चाहना छ त्यसलाई कसरी परिपूर्ति गर्ने भनेर यो ट्रेनिङ हो। यो 3 महिनाको कोर्स हो है। 3 महिनामा तपाईँको मोटामोटी 14 दिनको चाहिँ यो कोर्स हो, तालिम हो हैन। 14 दिन मात्र चाहिँ गएर पार्टिसिपेट गर्ने 3 महिनामा, जसमा हामीले प्रत्येक शनिबार भनेको छौँ। त 3 महिनामा 12वटा शनिबार भयो। त्यसपछि 2 दिन जुन हुन्छ त्यो चाहिँ नि कलेजले आफ्नो हेरेर अब आइतबार हुन्छ कि शुक्रबार हुन्छ गरेर टोटल 14 दिनको यो तालिम हो, 3 महिनाको कोर्स हो। एउटा कोर्समा तपाईँको एउटा यो जुन कोर्स भनौँ न, एउटा जुन ग्रुप छ, एउटा कोहर्ट छ हामी भन्छौँ, त्यो तालिमको एउटा कोहर्टमा 25 जना चाहिँ मान्छे सहभागी हुन सक्छन् हैन। त्यो यो नबिल एसएससी जुन छ क्लास, त्यसमा 25 जना एउटा चाहिँ ब्याचमा चाहिँ हुन्छ। र यो चाहिँ नि हामीले वर्षभरि नै गर्ने भएकोले एक वर्षमा 4वटा हुने भयो भन्दाखेरि एक वर्षमा हामीले 100 जनालाई तालिम दिने हो, त्यो पनि एउटा प्रदेशबाट। हामीले 7वटा प्रदेशमा गरिरहेछौँ, वर्षभरिमा 700 जनालाई हामी तालिम दिन्छौँ भनेर त्यो सोचले आएका छौँ। यसमा चाहिँ नि हामी अघि पनि भने कि जो मान्छे चाहिँ नि उद्यमशील, सामाजिक परिवर्तनको लागि उद्यमशील गर्ने,
अब जस्तै कि विद्यार्थीहरूलाई नै बढी टार्गेट गर्नुभएछ यहाँले होइन,
म हजुरलाई त्यही भन्दैछु। यसमा चाहिँ नि हामीले उमेर समूह भनिसक्यौँ कि 18देखि लिएर 50 वर्षसम्मको जसलाई चाहना छ उहाँहरूले हामी अलरेडी अनलाइन एप्लिकेसन खोलेका छौँ। तपाईँ चाहिँ नि हाम्रो के अरे वीरगञ्ज पब्लिक कलेजको पनि वेब पेजमा गएर तपाईँ हेर्नुहुन्छ भने नबिल एसएससी भनेर त्यहाँ प्रोग्राम राखिएको छ, त्यहाँ गएर डिटेल हेरेर त्यसमा चाहिँ त्यहाँ अनलाइन एप्लिकेसन पनि छ, त्यहाँबाट पनि दिन सक्नुहुन्छ।
अब त्यसमा सहभागी हुनको लागि के के योग्यता चाहिन्छ सर?
यसमा चाहिँ नि सबभन्दा पहिलो एज हो हैन, तपाईँ 18देखि लिएर 50 वर्षको एज ग्रुप हुनु पर्यो। दोस्रो तपाईँलाई त्यो प्रति चाहना हुनु पर्यो हैन। तपाईँले त्यो एप्लिकेसनमा हेर्नुभयो भने सोध्छ कि तपाईँ किन चाहिँ यो तालिम लिन चाहँदै हुनुहुन्छ, र तपाईँ नेपाली नागरिक हुनु पर्यो हैन। त्यसपछि तपाईँ सामान्य लेखपढ गर्न जान्ने नेपाली त्यस्तो कुनै छैन, तपाईँले यो तालिम दिने हो।
क्वालिफिकेसनको कुनै यसमा ब्यान्डेज छैन।
त्यसैले यसमा तपाईँ 10 क्लास अथवा सर्टिफिकेट पास हुनुपर्छ भन्ने छैन।
है। तपाईँ चाहिँ नि एकदम तपाईँको 18 वर्षदेखि 50 वर्षसम्मको एज हुनु पर्यो, तपाईँ नेपाली नागरिक हुनु पर्यो, तपाईँले सामान्य लेख पढ चाहिँ बुझ्न सक्नु पर्यो नि त। त्यहाँ चाहिँ कुरा गर्दाखेरि होइन केही चिज तपाईँहरूलाई त्यहाँ चाहिँ त्यहाँका एक्सपर्टहरूले तपाईँलाई ह्यान्डबुक दिन्छ, त्यो चाहिँ सामान्य भाषामा लेखेको त्यो पढ्न जानु पर्यो, त्यो नै हो। र यसमा चाहिँ नि इन्ट्री फी तपाईँ एप्लिकेसन गर्दाखेरि 5000 रुपियाँ चाहिँ नि इन्ट्री फी तिर्नुपर्छ, अरू सबै त त्यो ब्याङ्कले नै त्यो बियर गर्छ। ब्याङ्कको चाहिँ त्यसैको लागि चाहिँ यो सामाजिक उत्तरदायित्व अन्तर्गत सञ्चालन गरिरहेको हो। र यसको चाहिँ नि ब्याङ्कले किन गर्न लागेछ, यसको उद्देश्य चाहिँ के हो भने मनोजजी, यसमा चाहिँ हामीले सबभन्दा पहिला त यो एउटा प्लेटफर्म हो मान्छेलाई कि तपाईँ कसरी सामाजिक उत्तरदायित्वको लागि मान्छे कसरी अगाडि आउँछ।
यहाँको परिवेशमा कस्ता मतलब बिजनेसहरू गर्न सक्छ? अर्को सबैभन्दा ठुलो च्यालेन्जको विषय छ विद्यार्थीहरूलाई या युवाहरूलाई लगानीको धेरै ठुलो समस्या छ यहाँ। यो तालिम सकिसकेपछि केही त्यसलाई कसरी सपोर्ट गर्ने या यसले केही उपलब्धि भयो कि भएन त्यसको इभालुएसनको जुन कुराहरू छ, मूल्याङ्कनको कुराहरू छ, यसलाई ब्याङ्कले कसरी म्यानेज गरेको छ?
हजुर, म त्यही भन्दै थिएँ, यसको उद्देश्य के हो भनेर किन नबिल एसएससी ल्याएको त भन्दाखेरि एउटा त यसले प्लेटफर्म दिन्छ, जो मान्छे चाहिँ उद्यम बन्न चाहन्छ, सामाजिक उद्यम गर्न चाहन्छ, उहाँहरूलाई तालिम दिने भयो। 3 महिने तालिम दिएर उहाँहरू चाहिँ आफ्नो जुन उद्देश्य पूर्तिको लागि उहाँले अझ चाहिँ फेसिलिटेसन हुन्छ होइन। त्यो भइसकेपछि उहाँहरूलाई चाहिँ यदि चाहिँ ब्याङ्क फाइनेन्सिङ, किनभने यो ब्याङ्कले सञ्चालन गरेको हो, उहाँहरूले त्यो चाहिँ तालिम लिएर त्यो अनुसारको चाहिँ व्यवसाय गर्नलाई भनेर ब्याङ्कमा चाहिँ उहाँहरूले हामीले सस्टेनेबल ब्याङ्किङ भनेर प्रोजेक्ट ल्याएको छौँ, दिगो ब्याङ्किङ भनेर होइन। यो दिगो ब्याङ्किङको हिसाबमा हामीले उहाँहरूलाई चाहिँ त्यसमा भनौँ न त्यो लोन चाहिँ दिन सक्छौँ है। अब लोन चाहिँ दिँदाखेरि ब्याङ्कको आफ्नै क्राइटेरिया हुन्छ र हामीले के बुझेछौँ, जो जसले तालिम लिनुहुन्छ उहाँहरू इजिली यो क्राइटेरिया मिट गर्नुहुन्छ होइन। तेस्रो यसको मकसद चाहिँ के छ भने यसले चाहिँ समाजमा एउटा व्यवसाय अभिवृद्धिको लागि एउटा लिडरसिप चाहिँ एउटा डेभलप गर्छ। र चौथो चाहिँ मूल कुरा के हो भने समाजमा भएको चाहिँ इस्युजहरूलाई व्यवसाय रूपान्तरण गरेर समाजलाई एउटा चाहिँ समृद्ध नेपाल बनाउनमा यसले मद्दत गर्छ। यही उद्देश्यका साथ यो ब्याङ्कले नबिल एसएससीको यो चाहिँ क्लासहरू सुरु गर्न लागेको 7वटा प्रदेशबाट। यहाँ मधेश प्रदेशको लागि अहिले हामीले चाहिँ के अरे वीरगञ्ज पब्लिक कलेजसँग मात्र टाइअप गरेको छौँ। यो भोलिको दिनमा अझ इफेक्टिभ भयो भने हामीलाई के विश्वास र के भरोसा छ भने कि अरू ब्याङ्कहरू पनि यस्तै कार्यक्रमहरू लिएर आउँछ।
यसलाई अझ बढाउँदै लानुहुन्छ यहाँहरू।
यो नेपालको लागि पहिलो यस्तो कार्यक्रम हो ब्याङ्ककोबाट होइन।
अब जस्तै कि दीपक सर, यो अब विद्यार्थीहरू जुन यो कार्यक्रममा सहभागी हुन्छ, कस्ता छ, कस्तो तपाईँहरूले रेस्पोन्स पाउनु भएको छ? यो वेबसाइटबाट गएर फर्महरू डाउनलोड गरेर फिलअपहरू कतिको भइरहेको छ र यो कार्यक्रमहरू कहिलेदेखि सुरु हुँदैछ र त्यो यसमा सहभागी हुनको लागि कहिलेसम्म डेट अप लाइन छ तपाईँहरूको, कहिलेसम्म फर्म भरिसक्नुपर्छ, यो कुरा पनि हाम्रा यतिखेर हाम्रा यो कार्यक्रम हाम्रो आमने सामनेको बहस सुनिरहनु भएको वीरगञ्जका युवाहरू या यो मधेश प्रदेशका युवाहरूलाई यो कुरा पनि बताइदिनुहोस् हाम्रो दर्शकहरूलाई।
मनोजजी, अघि नै मैले भने कि हामीले वर्षमा 4वटा गर्ने भनेर भनेको छौँ र यो यही वर्ष मात्र होइन, अब यो कन्टिन्युटी हो भन्नाले हामी एक वर्षमा 100 जनालाई मात्र हामी चाहिँ गर्न सक्छौँ, किनभने हाम्रो जुन क्लासरुम छ त्यो लिमिटेसन छ। हामी नर्मल क्लास जस्तो हामीले पढाउने होइन। त्यसको लागि हामीले तपाईँहरू चाहिँ म आम समुदायलाई के अपिल गर्न चाहन्छु, तपाईँहरू वीरगञ्ज पब्लिक कलेजमा जानुहोस्, त्यहाँ नबिल एसएससी भनेको एउटा क्लासरुम नै छ, त्यसको लागि अलि डिफ्रेन्ट तरिकाले डिजाइन गरिएको छ। त्यसमा चाहिँ पार्टिसिपेट हुने भनेको 25 जना होला एक लटमा, र एउटा लट भनेको 3 मन्थको भनेको वर्षमा चाहिँ 100 जना भयो मधेश प्रदेशबाट। र यसरी हामी कहाँ जति अहिलेसम्म 50-60वटा चाहिँ यो मलाई यो चुनावभन्दा अगाडि आएको डाटा हो होइन, यो चाहिँ सबै डाटा कलेजसँग हुन्छ। अहिले चुनावपछि चाहिँ मैले अहिले चाहिँ लिन अपडेट लिन पाएको छैन, तर 50-60 जना मान्छेले अलरेडी एप्लाई गरिसक्नुभएछ।
जे होस्, विद्यार्थीहरू आकर्षित छन्, यसमा आइरहेछन्।
हामी चाहन्छौँ डिफ्रेन्ट एज ग्रुपका हेट्रोजेनियस ग्रुपका मान्छेहरू चाहिँ एप्लाई गरोस् होइन। र हामी जति आउँछ उहाँहरूलाई त्यही रोटेसन बेसिसमा, किनभने 25 जना गर्छौँ, यो त कन्टिन्युअस एप्लाई गर्दै जाने। हामीले हाम्रो कोहर्टमा चाहिँ नि हाम्रो यो जुन ग्रुप यो सकेपछि फेरि अर्को क्लास आउँछ, फेरि अर्को क्लास आउँछ, एकोमोडेट गर्दै जाने।
25 जनाको ग्रुप तयार भएपछि क्लास सुरु हुन्छ।
भोलि चाहिँ नि यसले धेरै नै हामीले सोचेको छौँ, यसले धेरै नै हाम्रो चाहिँ नि समाजमा एउटा परिवर्तन ल्याउँछ र अरू अरू पनि चाहिँ नि ब्याङ्कहरू, अरू पनि चाहिँ नि कर्पोरेट हाउसहरू यसमा आओस् भनेर हाम्रो चाहना हो।
अब सर, जस्तै कि धेरै मान्छेको एउटा सोचाइ छ, विद्यार्थीहरूको पनि, प्यारेन्ट्सहरूको पनि, र यो कार्यक्रममा सहभागी हुने विद्यार्थीहरूको पनि सोचाइ एक खाले के छ भने ब्याङ्कको कार्यक्रम हो, ब्याङ्कले त केही न केही नफा लिने प्रयास गर्छ होला, हाम्रो लागि किन गरिदिन्थ्यो र भन्ने जस्तो सोचका जुन विद्यार्थी भाइ बहिनीहरू छ अथवा युवाहरू छ र यो उद्यमशीलतामा अगाडि बढ्ने, आफै मतलब स्वरोजगार हुन चाहने युवाहरूको जुन जमात छ, त्यस्तो युवाहरूलाई हाम्रो कार्यक्रम मार्फत अन्तमा नबिल ब्याङ्कको तर्फबाट यहाँ के सन्देश दिन चाहनुहुन्छ?
धन्यवाद मनोजजी, धेरै राम्रो क्वेसन सोध्नुभयो। मैले अघि नै भने यो चाहिँ नि हामीले CSR, corporate social responsibility हैन, यानि सामाजिक उत्तरदायित्व अन्तर्गतको पैसा खर्च हो, त्यसैले यो त नाफामूलक हुँदै होइन, हैन, यो त समाज सेवा हो हैन।
अन्तर्गतको कार्यक्रम हो, यो खर्च गर्नै पर्छ ब्याङ्कलाई,
ब्याङ्कले आफूले, मैले अघि भने नि कि ब्याङ्कले पहिला चाहिँ नि केस टु केस बेसिसमा गरिरहेको खर्च हो, यसलाई एउटा संस्थागत रूपमा एउटा समाजलाई यसले परिवर्तन गर्न सक्छ, समाजमा एउटा उद्यमशीलताको विकास हुन्छ, त्यो पनि सामाजिक उद्यमशीलताको कुरा गरेको, हामी खालि उद्यमशीलताको कुरा गरेको होइन, समाजमा भएको समस्यालाई कसरी व्यवसायमा परिणत गर्ने। एउटा इक्जाम्पल दिन्छु हजुरलाई। काठमाडौँमा हामीले चाहिँ नि भनौँ न यातायातको लागि चाहिँ नि हामीले के अरे या त हामी बसहरू या त टेम्पूहरू या त ट्याक्सीहरू चढेर जानुपर्छ। ट्याक्सीहरू असाध्यै महँगो छ, भनेको ठाउँमा लगिदिँदैन। जुन यातायातका अरू साधनहरू छ बस अथवा तिनीहरूमा असाध्यै भिड हुन्छ।
सार्वजनिक साधनहरू छ।
त त्यो इस्युलाई एड्रेस गरेर पठाओ भन्ने आयो नि हैन, पठाओ, त्यसलाई चाहिँ हामीले यो के अरे हामीले भन्न खोजेको के अरे सोसियल इन्टरप्रेनरसिप त्यो हो, सोसाइटीमा भएको इस्युजलाई त्यसमा भने अलिक डिफ्रेन्ट तपाईँ के गर्दाखेरि यहाँ वीरगञ्जको चाहिँ इस्युलाई एड्रेस गरेर तपाईँ नाफा कमाउने भन्ने उद्देश्य हो।
हजुर हजुर, त्यस्तो कुराहरू खोज्ने हामी यो वीरगञ्जमा। हजुर हजुर
र यो एकदमै प्योरली यो चाहिँ नि शुद्ध रूपमा ब्याङ्कको सामाजिक उत्तरदायित्व अन्तर्गत रहेको पैसालाई खर्च गरेको हो। यहाँ हाम्रो मधेश प्रदेशमा भनौँ न, यो त सातै प्रदेशमा छ, तर म यहाँ अहिले मधेश प्रदेशको रिप्रेजेन्टेटिभ, नबिल ब्याङ्कको रिप्रेजेन्टेटिभको हिसाबमा भएकोले मैले मधेश प्रदेशकै कुरा गर्ने, यहाँका चाहिँ युवा उद्यम गर्ने चाहिँ भाइ बहिनीहरूलाई कसरी यसमा चाहिँ जोड्न सकिन्छ भन्ने नै उद्देश्य हो।
हजुर, यहाँ व्यस्त हुनुहुन्छ, व्यस्तताको बावजुद पनि हाम्रो आतिथ्य स्वीकार गरेर यहाँ आइदिनु भयो र यो जुन सामाजिक उत्तरदायित्व नबिल ब्याङ्कले जुन यो वहन गर्नको लागि यो कार्यक्रम जुन लिएर आउनुभएको छ युवाहरूको लागि, विद्यार्थीहरूको लागि, यो कार्यक्रमको विषयमा अलि बृहत रूपमा हाम्रा दर्शक महानुभावहरूलाई यो कार्यक्रम मार्फत बताइदिनु भयो, त्यसको लागि धेरै धेरै म धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद मनोजजी। अझ एउटा सानो अपिल, म फेरि पनि चाहिँ यो सुनिरहनु भएको सबैलाई चाहिँ यहाँ मधेश प्रदेशको युवा भाइ बहिनीहरू र इभन हामीले 18 देखि 50 वर्षसम्मको उहाँहरूलाई म अपिल गर्न चाहन्छु कि कृपया तपाईँहरू अनलाइन होस् होइन, जो जो इच्छुक हुनुहुन्छ, जो उद्यमशील गर्न चाहनुहुन्छ, हाम्रो चाहिँ यो जति बेला पनि एप्लाई गर्न पाइन्छ। अनलाइन चाहिँ गएर त्यहाँ के अरे वीरगञ्ज पब्लिक कलेजको चाहिँ नि वेब पेजमा होस् अथवा नबिल ब्याङ्कको वेब पेजमा गएर तपाईँहरू अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। त्यो एप्लिकेसन चाहिँ नि गएर चाहिँ नि वीरगञ्ज पब्लिक कलेजसँग बस्ने हो अथवा तपाईँहरू डाइरेक्ट चाहिँ नि वीरगञ्ज पब्लिक कलेजमा गएर पनि बुझ्न सक्नुहुन्छ। यसरी चाहिँ नि तपाईँहरू सबैलाई हार्दिक चाहिँ अपिल छ कि तपाईँहरू यसमा एप्लाई गर्नुहोस्, यो ट्रेनिङको सदुपयोग होस्। र यो कार्यक्रम यो नेपाल पोस्ट डेलीले आज मलाई यो चाहिँ अवसर दिएकोमा नेपाल पोस्ट डेलीलाई र व्यक्तिगत रूपमा मनोजजीलाई मेरो व्यक्तिगत तर्फबाट र नबिल ब्याङ्कको तर्फबाट धेरै धेरै धन्यवाद र नमस्कार भन्न चाहन्छु।
हवस् त, उहाँ हुनुहुन्थ्यो दीपक कुमार श्रेष्ठज्यू, मधेश प्रदेशका नबिल ब्याङ्कका उहाँ प्रदेश प्रमुख हुनुहुन्छ र यो सामाजिक उत्तरदायित्वको लागि जुन उहाँहरूले कार्यक्रम गरिरहनु भएको छ, बीपीसी कलेजसँग टाइअप गरेर उहाँले कार्यक्रम मधेश प्रदेशमा जुन चलाइरहनु भएको छ, यो कार्यक्रमको विषयमा बढीभन्दा बढी यहाँलाई जानकारी प्राप्त भयो होला र सही मायनेमा यो कार्यक्रमको विषयमा यहाँले बुझ्नुभयो होला र पक्कै पनि नबिल ब्याङ्कको वेब पेजमा अथवा बीपीसी कलेजको अफिसियल वेब पेजमा गएर यो फर्महरू फिलअप गरेर यो कार्यक्रमको तपाईँ लाभ लिनुहुनेछ भने हामी आशाको साथ यो कार्यक्रम अहिलेसम्म सुनेर सहयोग गरिदिनु भयो, हेरेर सहयोग गरिदिनु भयो र यो भिडियो तयार गर्नको लागि मलाई सहयोग गर्नुभयो हाम्रो सन्तोषजी, उहाँलाई पनि धन्यवाद दिँदै फेरि पनि दीपक सरलाई म धन्यवाद दिँदै म पनि बिदा चाहन्छु। हवस् त, नमस्कार।
नमस्कार।